हेलो साथीहरू, welcome back my Akkal Jhukal mini vlog। आउनुहोस्, आजको मेरो चर्तिकालाई हेर्नुहोस् है त। साथीहरू, आज चाहिँ मलाई चाहिँ घर सरसफाइ कार्यक्रम सञ्चालन गर्न मन लाग्यो कि यो कार्यक्रम सञ्चालन चाहिँ मैले चाहिँ हप्तामा एक दुईचोटि मात्र गर्छु। अनि आज मलाई कस्तो रहर लाग्यो, अनि मैले चाहिँ मेरो माननीयज्यूलाई चाहिँ कोरीबाटी चिटिक्क बनाएर अफिस पठाएँ। अनि आफू चाहिँ कार्यक्रम सञ्चालन गर्नतिर लागेँ। एक्लैले कार्यक्रम सञ्चालन गर्दै थिएँ साथीहरू। हेर्नुहोस् न, मैले फेरि यति छिटो काम गर्छु।
अच्छा।
कहिल्यै काम गर्नु नपाए जस्तै गरेर काम गर्छु। बिच बिचमा फेरि यस्तो डान्स पनि गर्नुपर्ने हुन्छ होइन, नत्र भए त फेरि कार्यक्रम अलि बोरिङ हुन्छ। फर्स्ट फ्लोरको कार्यक्रम समापन गरिसकेपछि म ग्राउन्ड फ्लोरमा आएँ। ग्राउन्ड फ्लोर चाहिँ एकदम भद्रगोलै छ क्या साथीहरू, किनकि यो ग्राउन्ड फ्लोरमा चाहिँ कुनै डेकोरेसन पनि गरेको छैन र युज पनि गर्दैन थियौँ कि हामीले, किनकि दुईजना मात्रै थियौँ नि त। फर्स्ट फ्लोरै इनफ थियो हामीलाई। अनि अस्ति चाहिँ मम्मी बुवा पनि आउनुभएको छ, त्यही भएर हिजो चाहिँ फेन सेन लिएर आएर राख्यौँ र डेकोरेसनको लागि पनि मान्छेहरू बोलाएको छौँ। तर यो मेरो चाहिँ 1 बिघाको जग्गा है। अब म फेरि गरिब त छँदै छैन कि, अनि म एक्लैले कार्यक्रम सञ्चालन गर्दै थिएँ। मम्मी बुवा पनि मर्निङ वाकबाट फर्किनु भयो, त्यसपछि उहाँहरू पनि कार्यक्रममा सहभागी हुनुभयो हेर्नुहोस्। त्यसपछि लागेँ म किचनतिर। किचनमा पनि हेर्नु न, म रेडबुल आफैले फलाउँछु, टमाटर आफैले फलाउँछु। बिघौँ बिघा जग्गा छ कि, मलाई गरिब भन्ने मान्छेहरूलाई चाहिँ म चाहिँ 1 बिघा जग्गा चाहिँ नामसारी गरेर दिन्छु के।
कैसा लगा मेरा मजाक?
म चाहिँ खाना बनाउँदै फुल रोप्नतिर लागेँ कि। फुल चाहिँ साथीहरू म चाहिँ बिहान बिहान हिँड्दै जान्छु नि त अफिस, अनि त्यतिखेर चाहिँ मन्दिरमा चढाउनलाई चाहिँ बाटो छेउछेउको एउटा दुइटा फुल टिपेर लगेर चढाउँछु। अनि बेलुका भएपछि त्यही फुल बोकेर लिएर आउँछु क्या, अनि त्यसपछि ल्याएर रोपिदिन्छु। अनि खानासाना खाएर चाहिँ मेरो ड्युटी सुरु भइसकेको छ, चल्ला आउन थालिसकेको छ। अनि म चाहिँ चिटिक्क परेर अफिसतिर लागेँ। अफिस जाँदै थिएँ साथीहरू, पोइ दाजुसँग हेर्नु न, जाँदा जाँदै बाटोमा झगडा पर्थ्यो। 5 मिनटको बाटो छ, 15 मिनट झगडा पर्थ्यो। त्यसपछि साथीहरू समात्न त पर्यो, नत्र भए त फेरि बाइकबाट झार्देला भन्ने डर। समातेर जसोतसो म अफिस पुगेँ। त्यसपछि साथीहरू मैले चाहिँ होलसेलमा चाहिँ चल्ला बेच्न थालेँ। तपाईँहरू आफै देख्न सक्नुहुन्छ, भटाभट फटाफट भटाभट फटाफट चल्ला बेचिसकेँ। यस्तो ठुलो पानी परेको थियो कि, अनि छिटो छिटो चल्ला लोड गरेर चाहिँ पोखरा पठाएँ अनि घर फर्किएँ। बाई।